थाले। त्यो पहिला स्त्रीको लागिमा पाँचवटा फणा भएको सर्पले जुन सुरक्षा दिइराखेको थियो, त्यो सर्पले आक्रमण गर्नेलाई रोक्यो। 100 वर्षसम्म एक्लै एक्लै सर्पले युद्ध गर्यो। फेरि त्यस प्रकारबाट फेरि यसै समयमा एउटी कालकी छोरी जब आफू योग्यको वर खोज्दै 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 हिँडिराखेकी थिइन्, कालकन्या जसलाई भनिन्छ, कालकन्या आफ्नो वरको खोजी गरेर हिँडिराखेकी थिइन्। अनि त्यस प्रकारबाट कालकन्याले सबैलाई वरण गर्न भनेर खोजेको बेलामा कालकी छोरीलाई कसले बिहे गर्ने, मन नपरेपछि मारिदिन्छ है भन्ने डर। अनि नारद नाम गरेको ऋषिलाई देखिसके पश्चातमा नारद नाम गरेको ऋषिले आइराख्नु भएको थियो। नारदलाई नै वरण गर्छु भनेर वरण गर्न भनेर लागेको बेलामा नारद ऋषिले के बताउनु भयो भनेदेखि अहिले त्यसै प्रकार।